शरणार्थी केस हुने सबैलाई हुने, तर रवि लामिछानेलाई नहुने। र अनि मैले भन्न खोजेको रवि लामिछाने यो देशको सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि। ठगी काण्डमा बाहिरै बसेर हुने, धनराज गुरुङलाई हुने होइन, सरकारको पक्षलाई हुने, सबैलाई हुने, भुटानी शरणार्थी केस हुने सबैलाई हुने, तर रवि लामिछानेलाई नहुने।
फरार भनेको छ झ्याप्प।
अनि तस्करहरूले, जो कम्युनिस्टहरूले, जुन म अहिले पनि भन्छु तपाईँहरूलाई, 2028 सालमा मान्छे मारेर नेपाली उद्योगपतिहरू भाला रोपेर मारेर आज मारवाडीहरूसँग पार्टनरसिप गरेर देश त नाङ्गो बनायो नि, त्यो कुरो त थाहा छ नि। र मैले यो कुरामा रविजीको विषयमा मैले बोल्नुपर्दा के भन्छु भने, ऋषिकेश पोखरेलको बुढीलाई चाहिँ त्यही सहकारी ठगी काण्डमा बाहिरै बसेर हुने, धनराज गुरुङलाई हुने होइन, सरकारको पक्षलाई हुने, सबैलाई हुने, भुटानी शरणार्थी केस हुने सबैलाई हुने, तर रवि लामिछानेलाई नहुने।
फरार भनेको छ झ्याप्प।
र अनि मैले भन्न खोजेको रवि लामिछाने यो देशको सौताको छोरो हो, कानुन त सबैलाई बराबर हुनु पर्यो नि। रवि लामिछानेजीको विषयमा चाहिँ मेरो यति हो कुरा।
दाइ, तपाईँले भित्र रवि लामिछानेलाई भेट्नुभयो कि भेट्नु भएन
भित्र भेटघाट भयो।
मैले भेटिनँ र उनलाई, मैले रविजीलाई भेटिनँ, उहाँ आफ्नो बसमा हुनुहुन्छ, हामीलाई भेट्न पनि दिँदैन होइन।
अदालतमा? आज सुकेला जस्तो छैन, के देख्नुभयो?
होइन, छुट्नुपर्ने हो, छुट्नुपर्ने हो। किन यतासम्म बिगो हुने हो? अरू कुरा के छ? मान्छे मारेको होइन, बलात्कार गरेको होइन।
लम्ब्याउने मात्रै हो। र अझै तपाईहरुले हेर्नु होला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ। भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने
मान्छेले न्याय पाउँदैन, खालि हुच्ची गरिरहेको छ, बसिरहेको छ चोरहरू।
लगभग टिफिनभन्दा अगाडिको बहस चाहिँ उहाँहरूले त्यो समय टोटल्ली उहाँहरूले खाइदिनु भयो। त्यस पछाडि जाहेरवालाको तर्फबाट आउनुभएका दुईजना कानुन व्यवसायीहरूले बहस गरिदिनु भयो, जसको कारणले गर्दाखेरि हामीले प्रतिवादी रवि लामिछानेको तर्फबाट बहस पैरवी गर्न आज पाएनौँ। यो राज्य आतङ्क सिर्जना गरिरहेको छ अदालतमाथि पनि, र यो राज्यले नागरिकमाथि पौडजरी खेलेर म राज्य हो देखाइदिन्छु भन्ने ढङ्गबाट जुन ढङ्गले प्रस्तुत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो। त्यसले गर्दा यो निर्मम राज्यका विरुद्धमा अब नयाँ ढङ्गबाट जनताले सोच्नुपर्ने स्थितिको अहिलेको सिचुएसन देख्दाखेरि त्यो स्थिति चाहिँ आएको अवस्था देखिन्छ। उहाँहरूको नियत लम्ब्याउने मात्रै हो। र अझै तपाईँहरूले हेर्नुहोला, भोलि बिदा पर्यो 1 गते, 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ। भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ, किनभने यसलाई सम्मानित अदालतले व्यवस्थापन गर्नुपर्छ। सम्मानित अदालतमा बहस पैरवी हुने क्रममा तपाईँको मुद्दाको वास्तविकताभन्दा बाहिर गएर बहस पैरवी भएको छन्, त्यो विषयमा पनि सम्मानित अदालतले रुलिङ गर्नुपर्ने अवस्था सिर्जना भएको छ बेन्चमा। त्यो कुरा सम्मानित बेन्चको ध्यानाकर्षण गराउन चाहन्छु तपाईँहरूको मिडिया मार्फत। त्यस कारणले गर्दाखेरि हामीले अहिलेको सिचुएसनलाई हेर्दा हामी 3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ। सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि, कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि, यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साँचीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नुपर्ने विषय हो। अदालतले भले अब हामीले यो कुरा उठाएपछि पर्सिको दिनबाट सुरु गर्छ होला, जो यहाँ उपस्थित भएर जाहेरवाला हुँ भनेर केही कानुन व्यवसायीहरूलाई वकालतनामा दिनुभएको छ, उहाँहरू जाहेरवाला हो कि होइन त्यो विषय पनि हेर्नुपर्ने अवस्था आएको छ। र जाहेरवालाहरूलाई जुन बोलाएर अनि त्यस पछाडि जाहेरवालाहरूको तर्फबाट भनेर लामो समयसम्म रवि लामिछानेलाई भित्र राख्ने जुन खेल खेलियो यो दुर्भाग्यपूर्ण भएको छ। त्यसकारणले सरकारी पक्षले यो खालको आतङ्क नगरोस् भनेर म चाहन्छु।
के यो प्लानै गरेर यसरी गरिएको हो भन्ने यस्तो षड्यन्त्रपूर्वक है?
प्लान गरेर नभए किन बोलाउँछ फोन गरेर? कति दिन जति लाग्ला अब?
नियत कसरी लम्ब्याउन चाहेको उहाँहरूले त्यो?
होइन, मैले अघि नै भने हामी प्रतिवादीहरूको तर्फबाट बहस सुरु गर्न नै यो अवस्था रह्यो भने 3 गते पनि मुस्किल हुन्छ। यो अवस्था रह्यो भने भनेपछि त यो हप्ता उहाँहरूले लाने स्थिति देखियो, हप्ताभरि पनि उहाँहरूलाई भित्रै राख्ने खालको स्थिति देखियो। त्यसले गर्दा यो स्थितिको अन्त्यका लागि सम्मानित अदालतले नै रुलिङ गर्नुपर्छ। सम्मानित अदालतलाई को ध्यानाकर्षण गराउन चाहन्छु यो विषयमा।
वालाका तर्फबाट दुईजना कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
13 जना।
त्यति हुँदा 4 बज्यो। त्यस पछाडि आजको इजलास बन्द भयो।
तपाईँहरूले जस्तो थप्न मिल्ने नमिल्ने समय के हो यो प्रावधान? पहिलो कुरा त
खुल्ला खुल्ला इजलास हो, समय मेन्टेन गर्ने भने एउटा बेन्च र कानुन व्यवसायी बिचको एउटा चाहिँ आपसी छलफलमा हो।
समझदारी।
अब विषयवस्तुको गम्भीरता गहिराइमा पुगेर बहस छलफल हुन थालिसके पछाडि अब चाहिँ खुल्ला इजलासको अवधारणामा यस्तो किसिमका घटना भइरहन्छन्। अब यसलाई हामीले त्यति धेरै ठुलो इगोको रूपमा लिन हुन्न।
ठिक छ, तपाईँहरूले अनुरोध गर्नुभयो भएन भनेको थपौँ टुङ्ग्याउँ, यो कति लम्ब्याउने यताउति भन्ने कुरोहरू।
त्यो त त्यो इजलासमा भन्ने नै कुरा भइगयो नि। हामीलाई त आजै टुङ्ग्याइदिए हुन्थ्यो, केही समय छोटो भइदिए हुन्थ्यो, विवेचना गर्दा अलिकति सटिक रूपमा भइदिए हुन्थ्यो भन्ने आशा अपेक्षा राख्नु त सामान्य कुरा हो। तथापि समयको आफ्नै शक्ति हुँदो रहेछ, त्यसकै प्रयोग भयो।
अब के छ तयारी यहाँहरूको त्यो भनिदिनुहोस्।
तयारी पर्सि इजलासमा उपस्थित हुने सबैभन्दा कम कानुन व्यवसायीले रवि लामिछानेका तर्फबाट बहस पैरवी गर्ने, अर्को पक्षबाट आयो भने पनि अब चाहिँ जाहेरवालाकै कोही आयो भने त एउटा कुरा भयो, फेरि जवाब दिने समय रहला। त्यसैले प्रतिवादी रवि लामिछानेका तर्फबाट एकदमै कम कानुन व्यवसायीहरूले बहस गरेर छोटो समयमा टुङ्ग्याउने भन्ने नै योजना छ।
कतिजना? 2 जना, 4 जना, 3 जना?
त्यस्तै तपाईँले भने सुरुको नम्बर बाद लागु हुन्छ कि
वरिष्ठ अधिवक्ता 2 जना,
दुईजनाले गरेर अरू सबैले हाम्रो यो बहसमा सबैको साझा समर्थन छ भनेर टुङ्ग्याउँदा पनि त हुन्छ नि।
सबैको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। भनेको तपाईँहरूलाई निकै धेरै हतार छ, उहाँहरूलाई चाहिँ आरामले जाओस् भन्ने छ।
हतार त संसारमा हेर्नुहोस्, नदीलाई बग्ने हतारै हुन्छ हेर्नुहोस् होइन, किनभने उसको इच्छा समुद्रमा पुगेर छचल्किने हुन्छ। हामीलाई यो देश बनाउने हतार छ, त्यसैले
विराटतामा मिसिने त्यो।
छ। त्यसो भएकाले अदालतको बहस पैरवीलाई समय दिने भन्दा पनि यो राज्यका कुरा पनि छन्। अब धेरै कुरा त अदालतमा विचाराधीन मुद्दा छ, धेरै कुरा जोडेर मैले ताना त्रिकुटा बनेर तपाईँहरूसँग भने भने फेरि त्यसले विभिन्न अर्थ लाग्ला, त्यसैले अहिले त्यसमा नजाउँ।
अब यसो भनौँ न, पर्सि तपाईँहरूको बाँकी छ, जाहेरीवालाका तर्फबाट पनि थपियो भने त्यो पनि होला, अनि त्यसपछि फेरि जवाफ दिनुपर्ने छ। त्यो हुँदा पर्सि नटुङ्गिने सम्भावना कति देख्नुहुन्छ?
त्यो सम्भावनाको कुरामा नलागौँ। अहिले हामी के लागौँ भने पर्सि टुङ्ग्याउनु पर्छ भन्ने सन्दर्भको मानसिकता लिएर तपाईँ हामी बिदा हौँ। त्यस पछाडि पर्सिका कुरा पर्सि तपाईँ हामी छलफल गरौँला। सायद हरेक दिन अनिर्णयमा टुङ्गिँदैन, कुनै न कुनै बिहानीहरू निर्णयका लागि पनि तम तयार हुन्छ।
आशा अपेक्षाको विषयमा थोरै कुरा गरौँ।
आशा र अपेक्षा यी दुइटै चिज मान्य न्यायाधीशज्यू समक्ष छोड्नुहोस्। उहाँले गर्ने फैसला, उहाँले गर्ने आदेश सबैले मान्छौँ, मान्नुपर्छ। यो नै हाम्रो चाहिँ अन्तिम विकल्प हो, अदालतै अन्तिम विकल्प हो। त्यसैले अदालतबाट हुने आदेशको सन्दर्भमा अहिले धेरै विवेचना नगरौँ। समयावधि हो, त्यो समयसम्ममा बहस पैरवी सिद्धिन सकेन।
भनेको आज दिनभरि के के भयो इजलासमा, यो भन्न मिल्ने कुराहरू यहाँले भनिदिनु।
होइन, दिनभरि चाहिँ त्यही त जाहेरवालाका तर्फबाट र नेपाल सरकारका तर्फबाट कानुन व्यवसायीको बहस पैरवी भयो। 11 जना सरकारी वकिलले बहस पैरवी गर्नुभयो, 2 जना जाहेरवालाका कानुन व्यवसायीले बहस पैरवी गर्नुभयो।
सर यहाँ त मिल्छ होला त।
मिल्छ मिल्छ, सोध्नु त, सोध्नु त, स्टार्टिङ गरौँ।
5 मिनट रोक्नुहोस् है, 5 मिनट, 5 मिनट रोक्नुहोस्,
त्यसो भएका कारण अरू थप प्रतिवादीको बहस पैरवी बाँकी रहेका कारण आज बहस पैरवी नसकिएका कारण चाहिँ रवि सरलाई पठाइयो प्रहरीलाई जिम्मा लगाएर।
5 मिनट रोक्नुहोस्। यो अदालत अगाडि पनि होइन, उतापट्टि हो, जानुहोस्।
कुरा यति के भन्नु छ,
यो अदालतको गेट होइन नि त यो त।
भनेको आज पनि उहाँ प्रहरीको न्यायिक हिरासतमा जानुभयो।
न्यायिक हिरासतमा जानुभयो,
जस्तो
यो कहिलेसम्म सकिन्छ यो थुनछेक बहस?
सक्नुपर्ने आजै सकियोस् भनेर आयो, सकिएन। अब भोलि बिदा छ, बिदा खुलेका दिन 11 बजेदेखि बहस पैरवी सुरु हुन्छ। यति हो।
भनेको जस्तो यहाँ त नजिर के छ भने एक दिनमै बयान पनि भएको, बहस पनि भएको, थुनचेक बहस सकिएर धरौटी पनि मा रिहा भएको अवस्था देखिन्छ। तर आज किन भनेको यो 2 दिन लम्बिनु पर्ने अवस्था सरकारको नियत वा सरकारी वकिलको नियत हो के बुझ्नुभयो तपाईँ?
होइन होला, होइन, त्यो तपाईँले भनेका प्रश्नमा के छ आफ्नो ठाउँमा छ। मैले एउटा जिम्मेवार कानुन व्यवसायीले त्यो कसैको नियतमाथि प्रश्न गर्न मिलेन। त्यसो भएकाले त्यस्ता उदाहरणहरू धेरै छन्, यसमा पनि त्यही भइदिए हुन्थ्यो भन्ने आशा र अभिलाषा राखेर हिजै होस् भन्ने इच्छाले इजलास समक्ष गएको अवस्था हो, तर भएन।
भनेको भोलि बिदा छ, अब पर्सि पनि सरकारी वकिलका तर्फबाट वकिलहरू थपिँदै गए त अझ लम्बेला नि त यो।
होइन, सरकारी वकिलका तर्फबाट सकिएको छ, जाहेरवालाका तर्फबाट 2 जनाले गर्नुभएको छ। हरेक दिनहरू सबै अनिर्णयमा नबस्लान्, यो हामी आशा गर्छौँ।
सर, सरकारी वकिल कार्यालयको वकिलहरूले के भनेको छ भने रवि लामिछानेलाई चाहिँ हिरासतमा राख्नुपर्छ, बाहिर राख्यो भने प्रमाण नष्ट हुन सक्ने सम्भावनाहरू छन् भन्नुभयो। यो अभिव्यक्तिले चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, खासमा के हो?
त्यो भन्न त्यो इजलास भनेकै दुई पक्षका कुरा नमिलेर मान्य न्यायाधीशज्यूले आदेश गर्ने ठाउँ हो। राज्यतर्फका कानुन व्यवसायीहरूले त्यसो भन्नु इजलासमा भन्न पाउने नै उनीहरूको अधिकार हो, उनीहरू त्यही भन्न आएका हुन्। त्यसैले त्यो विषयलाई इजलासमा भनेको विषयको उत्तर इजलासमै रवि लामिछानेका तर्फबाट हामी कानुन व्यवसायीहरूले दिने हुँदा त्यो भनेको चिज यसो हो भनेर मैले त्यो मिडियामा बोलेँ भने सामान्यतया के हुन्छ, एउटा कानुन व्यवसायीको धर्म, त्यही पनि त्यो मुद्दामा रहेको कानुन व्यवसायीको औचित्यमाथि प्रश्न उठ्छ। त्यसैले मैले यो विषयमा धेरै टिप्पणी गरेँ।
10 वर्षभन्दा बढी कैद सजाय माग दाबी गरिएका कारण अब रवि कुन पक्षमै जाने सम्भावना बढ्यो भनेर सरकारी वकिलले दाबी गरे भने अहिले एकजना अधिवक्ताले मैले कुरा गर्दा के हो यसमा बताइदिनु।
भरे दाबी गर्न पाइयो, तर चाहिँ सम्भावना के बढ्यो र के घट्यो भनेर हामीले मिडियामा आजै ट्रायल गर्न थाल्यौँ भने अदालतले गर्ने फैसलामाथि मिडिया ट्रायल भनेर जुन किसिमको हामीमाथि लालछना आइलागेको छ नि, त्यो चिजलाई हामीले रोक्नुपर्छ। त्यसैले हामीले मिडियामा बोल्दाखेरि मिडियालाई सूचनाको हकका आधारमा सूचनासम्म दिने हो भने इजलासलाई दशी प्रमाणका आधारमा बहस पैरवी गर्ने हो। त्यसैले सम्भावना के बाँकी रह्यो या रहेन भन्ने कुरा कम्तीमा म चाहिँ अरू कानुन व्यवसायीहरूले के भन्नुभयो थाहा छैन, म चाहिँ त्यो विषयमा मिडिया सामु बोल्दिनँ। तथापि प्रतिवादीका तर्फबाट रवि लामिछानेका ज्यूका तर्फबाट बहस पैरवी गर्दा कानुन व्यवसायीहरूको ले साधारण तारिकमा रिहा गरी पाऊँ भन्ने सन्दर्भको बहस पैरवी हुन्छ भन्ने कुरासम्म तपाईँहरूलाई सूचना
केही अधिवक्ताहरूले
यहाँ
दिनेसम्मको अधिकार राख्छ।
भनिरहनु भएको छ भित्र चाहिँ गाली बेइज्जतीको बहस भयो भनिरहनु भएको छ, के हो तपाईँको विचार यसमा?
सङ्गठित अपराधको पनि चलिरहेछ अहिले
आज चाहिँ गाली बेइज्जतीको मात्रै बहस भयो, साँच्चीकै रवि लामिछानेको विषयमा चाहिँ केही पनि बहस भएको छैन भन्नुहुन्छ, के हो भित्र?
वादी प्रतिवादीका गाली बेइज्जतका कुरा
होइन, त्यसो त्यो कसले भन्यो थाहा छैन। तिनी इजलासमा भएको कुरालाई हामीले बहस नै मान्नुपर्छ। इजलासमा भएका कुराहरूलाई चाहिँ अब के भयो भन्ने कुरा त्यहाँ अब्जेक्सन गर्नु पर्यो भने पनि इजलासमै राख्ने हो। अहिले यहाँ बाहिर आएर इजलासमा यसो यसो भयो, गाली भयो, बेइज्जती भयो भनेर भने पनि तपाईँको सब प्रश्नको उत्तर पनि के हुन्छ भने त्यही कुराको हुन्छ। के हुन्छ भने मैले इजलासका सबै कुराहरूलाई चाहिँ बाहिर ल्याएर छताछुल्ल पारेर ठहर्छ, त्यो गर्न चाहिँ मेरो धर्म होइन। जिम्मेवार हिसाबले मैले बोल्न पर्छ। त्यसैले इजलासको विषयमा मैले मिनिमम सूचना दिनुपर्ने कुराहरूदेखि बाहेकको विषय चाहिँ अरू कसैले के टिप्पणी गर्नुभयो होला त्यसैलाई आधार मान्नु होला, तर म चाहिँ त्यो विषय बोल्छु।
होइन, यहाँ त समय बर्बादी मात्रै भयो, खास मुद्दामा जुन बहस हुनुपर्ने थुनचेक हुनुपर्ने त्यो भएन भन्ने मात्रै प्रश्न उठिरहेको छ।
त्यो प्रश्न उठाउने विषय छ, एन्सर पनि त्यतैतिर होला। तपाईँले भनेका प्रश्नमा गलत पनि नहोला, तर लगाउने कुरा चाहिँ नेपाली नागरिकको एउटा विषय कुरा हुन्छ। मैले चाहिँ आफ्नो कोट र लोगो लगाएर एउटा अधिवक्ताका हैसियतले यी कुरा यहाँ आएर बोलेँ भने मैले बोलेको अलिक बढी हुन्छ कि भन्नेमा मलाई पिर छ। त्यसो भएर मलाई पिर लागेका कुराहरू बोल्न चाहिँ नलगाउनु।
काठमाडौँ जिल्ला अदालतमा तीनवटै मुद्दाको बहस चल्ने हो अथवा सहकारी ठगीको मात्र हो?
लगातार 2 दिन बहस भयो होइन
सहकारी ठगीमा साङ्गठनिक अपराध भन्ने जोडिएको छ, त्यो एउटै चाहिँ सम्बद्ध कसुर भनेर ल्याएको हुँदा यसलाई थान एक मुद्दा मान्नुहोस्। मैले यति नै भने अब बिदा पनि आउँ, धेरै कुरा
सम्पत्ति
सर
छ।
शुद्धिकरण चल्दै
एउटा प्रश्न जसरी
कास्कीको नजिरबाट यहाँबाट छुट्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
नजिर भने सर्वोच्च अदालतले प्रतिपादन गर्ने हो, तथापि कास्कीको विषय पनि एउटा विषय छँदैछ। अब त्यो विषयमा छुट्ने सम्भावना कति देख्छु भनेर मैले त्यसको पनि एन्सर दिएँ भने के हुन्छ भने त्यो फेरि अदालतमाथि कहीँ न कहीँ अब मैले मिडिया ट्रायल गरे ठहर्छ क्या, मिडिया ट्रायल गर्न नलाउनु न साथीहरू।
जस्तो अधिवक्ताज्यू, अब मिडिया ट्रायल गर्दैनौँ हामी, अदालततिर जाँदैनौँ, तर प्रहरीप्रति कास्कीबाट उहाँलाई परिवारको जिम्मा लगाएपछि उहाँ हात हल्लाउँदै आफै उपस्थित हुनुभयो र उहाँलाई प्रहरीको जिम्मा लगाउँदै गर्दा अब प्रहरीले परिवारको जिम्मा लगाउने अथवा तपाईँहरूलाई साँची राख्ने अवस्था आउन सक्थ्यो, तर त्यो प्रहरीले गरेन भन्ने पनि प्रश्न उठिरहेको छ नि।
सर।
यो परिवारको जिम्मा पनि लगाउन सक्ने अवस्था थियो
सक्ने अवस्था हुन्छ, थियो छ पनि, तर अब राज्यसँग अन्तर्निहित अधिकार कसरी प्रयोग गर्छ त्यो राज्यको कुरा हो। हामीले त इजलास समक्ष पनि उहाँलाई चाहिँ परिवार या कानुन व्यवसायको जिम्मा लगाइयोस् भन्ने सन्दर्भको अनुरोध गरेकै अवस्था हो।
भनेको राज्यले भए पनि 2-4 दिन भए पनि अझ थुनौँ भन्ने नियत चाहिँ देखायो।
त्यो विषय फेरि त्यसको पनि उत्तर ममा नराखिदिनु न, त्यो नागरिक स्तरमा सोध्नु होला क्या।
कास्कीमा एउटा अर्को पनि उठिरहेको छ यति बेला प्रश्न, कास्कीमा अधिवक्ता सुशील पन्तले आफ्नै शिष्य रहेका, विगतमा आफ्नै शिष्य रहेका शिष्य अर्थात् अहिलेका माननीय न्यायाधीश नीतिश राईको इजलासमा बहस गर्नु हुँदैन थियो, दुवैबीच गुरु शिष्यको सम्बन्ध छ भन्ने पनि प्रश्न उठिरहेको छ यति बेला। यो विषयमा प्रश्न पारिदिनुहोस्, तपाईँ त लिड गर्ने अधिवक्ता पनि हो।
त्यो चाहिँ त्यो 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 लिडै सुशील चाहिँ पन्तले गर्नुहुन्छ। यो प्रश्नको उत्तर मैले भन्दा पनि सुशील पन्तज्यू बहस गरेर बाहिर निस्केपछि उहाँलाई सोध्नु होला। तर मलाई जहाँसम्म लाग्छ कानुन व्यवसाय आचार संहितामा त्यो हदसम्मको आधार त लिया जस्तो मलाई लाग्दैन।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, समस्या।
धन्यवाद, नमस्कार।
कसो हो यो?
अब चाहिँ नगरौँ है साथीहरू।
भन्न, उहाँ चाहिँ डिरेक्टर हो नि त, कम्पनीको डिरेक्टर भइसकेपछि उहाँले त्यस्तो कुरा भन्न मिल्दैन।
काठमाडौँमा कास्कीभन्दा फरक आदेश आउने सम्भावना उच्च देख्नुहुन्छ तपाईँको अनुमानमा?
मेरो धारणा त त्यही भन्छ।
हस्, धन्यवाद।
हस् त।
3 गते पनि प्रतिवादीको तर्फबाट बहस गर्न पाउँदैनौँ कि भन्ने शङ्का हामीलाई
सरकारी वकिलहरूको बहसै सकिएको छैन अहिलेसम्म।
होइन। प्रतिवादीहरूको तर्फबाट बहस सुरु भएको छैन, सरकारी वकिलहरूकोबाट पनि हाम्रो बहस बाँकी छ भन्ने कुरा आएको छ। सँगसँगै जाहेरवालाहरूलाई प्रहरीले बोलाई बोलाइकन फोन गरेर बोलाएर लाइन लगाएर यहाँ जाहेरवालाहरूलाई बोलाएको छ। प्रहरी के गर्दैछ त्यो विषय पनि कसले यो भूमिका खेलिरहेको छ प्रहरीभित्र पनि यो विषय पनि खोजी हुनुपर्ने अवस्था छ। होइन भने अक्सर गरी फौजदारी मुद्दाहरूमा जाहेरवालालाई अदालतले आदेश गरे पछाडि मात्रै अदालतमा उपस्थित गराउने हो, उसको अभियोग प्रमाणित गर्नका लागि सरकारी साक्षीको रूपमा उपस्थित गराउने हो। तर यहाँ के गरिँदैछ भने उहाँको हकमा लामो समय उहाँलाई फेरि हिरासतमा राख्नको निमित्त जाहेरवालाहरूलाई सरकारी पक्षबाट त्यसमा स्पष्ट भन्नुपर्दा सरकारी वकिल र प्रहरीको तर्फबाट जाहेरवालाहरूलाई बोलाएर जाहेरवाला हो कि होइन त्यो हामीले पहिचान गर्न सकेका छैनौँ, त्यो अदालतले गर्नु।